पनि मलिसकेँ। अब यसरी चलाउने हो अनि धोक्रोमा लगाइराखेर गुम्साउने हो अनि उठ्छ, उठे पछाडि चाहिँ जाँड बन्छ। हेलो साथीहरू, नमस्ते, गुड मर्निङ। आज चाहिँ म बिहानै खाजासाजा खाएर साथीहरू यहाँ आजको दिन अलिक छुट्टी छ अनि यहाँ जाँड पकाउन लागिरहेको छु। कोदोको 3 पाती कोदोको जाँड पकाउन लागिरहेको छु साथीहरू। अब दसैँ आउन लाग्यो, त्यही भएर उता गाउँमा त तपाईँको मैले 5 महिना जस्तो भइसक्यो होला एक ड्रम जाँड पकाइराखेको। यहाँ पनि कुनै पाहुना आइहाल्यो भने कुनै बेला चाडपर्वमा अब आउने पाहुनालाई दिनु पर्यो, त्यही भएर जाँड सक्लो कोदोको पकाउन लागिरहेको छु साथीहरू। यहाँ भान बसिँदैछ अनि यहाँ म चाहिँ चौलाउँदैछु। आज धेरै कामहरू छ साथीहरू मेरो, अब कतिसम्म भ्याउँदो रहेछु। ल है साथीहरू, म चाहिँ यहाँ यो कोदो चौलाएर यहाँ जाँडको भानमा लाउन थालेँ। यस्तो कालो गाग्री हेर्ने साथीहरू, अब म त्यो गाग्री पनि माझ्दैछु। रत्नेौलो र उसले कति राम्रो जाँदो रहेछ। जाँड पकाउँदै गाग्री पनि सफा। रत्नौलोले पनि माझिसकेर यो नुन र जाँडले मोल्नुपर्छ, एकदम राम्रो हुन्छ नि साथीहरू। हेर्ने साथीहरू कति राम्रो भइहाल्दो रहेछ गाग्री। ल हेर्नु साथीहरू कति राम्रो भयो पल्लो गाग्री र यसलाई हेर्नु त। साथीहरू मेरो चाहिँ गाग्री पनि यसरी माझ्दैछु है म चाहिँ। यस्तो थियो हेर्नु, यस्तो कालो यस्तो हुँदैछ यो रत्न्यौलो, यी मेरो चाहिँ रत्न्यौलो अनि यो नुन अनि जाँड मिसाएर माझेपछि चाहिँ अलिक राम्रो हुँदो रहेछ। यसरी माझ्नुपर्छ है साथीहरू, नराम्रो गाग्री पनि राम्रो हुन्छ।
नराम्रो गाग्री पनि टल्किन्छ।
टल्किन्छ कि टल्किँदैन त, हेर त
टल्किन्छ।
हेर्ने साथीहरू, तपाईँहरूले कमेन्ट गर्नु त यस्तो थियो यी। अब यसलाई पानीले पखाल्दाखेरि चाहिँ राम्रो देखिन्छ। यी कस्तो भयो हेर्नु ल।
कति फरक फरक नि हौ दुईटामा त अहिले त।
ल तल उत्तल जाँड पनि पाक्दैछ, यता गाग्री पनि माझ्दैछु।
अब लुगा पनि धुनु पर्ने।
लुगा धुनुपर्ने, नुहाउनु पर्ने छ। आज छुट्टीको दिन भएर मात्र साथीहरू, छुट्टीको दिन चाहिँ हामी यसरी नै काम गर्छौँ। साथीहरू मेरो चाहिँ गाग्री पनि सबै सफा मैले गरिसकेँ। यहाँ पानी भर्छु।
यो जाँड पनि मेरो पाकिसक्यो। यहाँ छोप्ने तरिका हेर्नुहोस्, यस्तो चाहिँ छोपिदिएको यस्तो छ। यी हेर्नुहोस्, यहाँ पाकिसक्यो जाँड। ओहो, यी के भन्छ सक्लो कोदोको है साथीहरू, यो चाहिँ पाकिसक्यो मेरो जाँड चाहिँ। राम्रो देखि देखेन
देखियो।
साथीहरू, ल पाक्यो है मेरो जाँड पनि। अब म भित्र लगेर मल्छु। कोदोको सक्लो जाँड चाहिँ एकदम मिठो अनि के अरे एकदम राम्रो हुन्छ अरे भन्छ जाँड चामलको भन्ने साथीहरू। साथीहरू हेर्नु त, मैले मजाले जाँड पकाइसकेँ, एउटै डराइन पनि रहेछु। अब दसैँमा पाहुना आउनेहरूले चाहिँ आउनुहुने, तपाईँहरूले चाहिँ मेरोमा सक्लो कोदोको जाँड खान पाउनुहुने भयो है। हेर्नु है साथीहरूलाई।
सानो छ है अङ्कल, ऊ प्लास्टिक प्लास्टिक सानो छ है, झर्छ।
प्लास्टिक सानो छ, मजाले मेन्टेन गरिहाल्छु नि। आज 21 22 गते भदौ 22, एक महिनामा त यो जाँड त अब कस्तो मिठो हुन्छ त एक महिना
आज 22 गते होइन? ए हो त, आज चौथी,
हो, 22 गते हो, एक महिना चाहिँ बढी रहेछ, अलिकति बढी दसैँ आउनु साथीहरू। अनि त्यतिखेर त यो जाँड त कस्तो मिठो भइरहेको छ।
आज 22 नै हो त, म त 21 भनिराखेको नि। आज त चौथी भयो त, चौथी।
ल अब यो सेलिन्छ साथीहरू।
अब मार्चा लाउनु पर्छ।
मर्चा पनि छ, यो मर्चा चाहिँ एकछिन लाउनुपर्छ सेलेपछि। तर कस्तो मजाले पकाएछु मैले, किन भन्दाखेरि नत्र त कति डढ्छ नि, गिल्लो हुन्छ। यी ठ्याक्कको छ। खानासाना खाइसक्यो साथीहरू, धन्दासन्दा गरिसक्यो, गाग्री साग्री मारेर चिटी चटक्कै बनाइयो।
अब लुगा धुनु बाँकी, नुहाउनु बाँकी, के के बाँकी छ।
त्यति काम गरिसकेर चाहिँ पसल जाने साथीहरू। मार्चा लाउन थालेँ म चाहिँ। हाम्रो जाँड पाकिसकेर पनि मलिसकेँ। अब यसरी चलाउने हो, अनि धोक्रोमा लगाइराखेर गुम्साउने हो, अनि उठ्छ, उठे पछाडि चाहिँ जाँड बन्छ। जाँड कस्तो देख्यो त अनमोल?
राम्रो छ।
ल यसरी मर्चा लगाएपछि चाहिँ यसरी चलाउनु पर्यो पछि पर्यो, अनि सबैमा यो चाहिँ मिसिन्छ। अब यो धोक्रोमा ल्याएर चाहिँ पोका पारेर राख्नुपर्छ, ठ्याक्क अनि जाँड बन्छ साथीहरू। ल
अनि मैले छोक्रा खान्छु।
छोक्रा खाने तिमी?
हजुर।
ल साथीहरू, जाँड पनि मलिसकेँ मैले चाहिँ। उब्रेको चाहिँ सबै हुने होस्। अब धोए नै लाउनु पर्यो धुने नै। ल ल दसैँलाई जाँडै साथीहरू। ल सक्लो कोदोको छ नि फेरि। ल साथीहरू, अब चाहिँ हामी भिडियो अन्तिम गर्छौँ। आज चाहिँ यसरी काम गरियो, यता यो धन्दा गरेर सबै गरियो, गाग्रीहरू माझियो, अनि आजको हाम्रो काम चाहिँ यस्तै हो। अब लुगा धुने र नुहाउने बाँकी छ। ल है साथीहरू, ल बाई बाई।